माटोका मूर्ति बनाएर जीविकोपार्जन गर्दै आएका सर्लाहीका पण्डित जातिहरू यति बेला सरस्वतीको मूर्ति बनाउनमा व्यस्त छन्। माटोको विभिन्न मूर्ति बनाउने कुमाललाई तराई मधेसमा पण्डित पनि भनिन्छ। खास गरी कुमाल जातिको पुर्खौली पेसा भए पनि पछिल्लो समय अन्य समुदायका मानिसले पनि मूर्ति बनाउन थालेका छन्। यस वर्ष विद्याकी देवी सरस्वतीको पूजा माघ 9 गते परेको छ। सरस्वतीको मूर्तिबाट प्रशस्त आम्दानी हुने भएकाले सर्लाहीको मलङ्गवाका कालीगढहरू मूर्ति बनाउन व्यस्त छन्। अघिल्ला वर्षभन्दा यस वर्ष विद्यालयहरूमा सरस्वतीको मूर्तिको माग बढी छ। मूर्तिको आकार हेरेर मूल्य तोकिने भए पनि एउटा मूर्तिलाई 4000 देखि 20,000 रुपैयाँसम्म पर्छ। यहाँका पण्डित कालीगढहरू सरस्वती पूजा बाहेक गणेश पूजा, कृष्ण जन्माष्टमी, विश्वकर्मा पूजा र दुर्गा पूजा लगायत पर्वमा मूर्ति बेचेर वर्षको करिब 3 लाखसम्म आम्दानी गर्दछन्। मूर्तिकार शुभलक्ष्मी पण्डितले मूर्ति बेचेर छोरालाई डाक्टर बनाएका छन्।
जे है से बनिहारी अपन ईमानदारी पर छी तऽ बनिहारी बच रहल है। इधर लफौसी फफौसी खर्चा न करै छियै, अपना बाल बच्चाके पढ़ेलियै, बाल बच्चा एहिसँ लेके सरकारी कुछ जागृत पा लेलकै। हाँ, अब आनन्दी।
सरस्वतीको मूर्तिको माग बढी आउने भएकोले कालीगढ परिवारका सबै सदस्य काममा लाग्ने गर्दछन्। यो पेसाबाट आफू सन्तुष्ट रहेको मूर्तिकार रामईश्वर पण्डित बताउँछन्।
छी तऽ माटी लगी छै, कोरा लगी छै, सुतरी लगी छै, झल लगी छै, मेहनत है, सब मिला के बनाबै छी तऽ रोज निकल जाइ छै। पेंट है। हाँ, यही से जीवन चलै छै। रोजे रोटी इहे है, भर साले बनैली आ यही में से आमदनी कमैली खैली।
श्री पञ्चमी अर्थात् सरस्वती पूजा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइने महत्त्वपूर्ण दिन हो। यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। विशेष गरी शैक्षिक क्षेत्रमा संलग्न भएकाहरूले श्री पञ्चमी मनाउने गर्दछन्। हरेक वर्ष श्री पञ्चमीका दिन सरस्वतीको पूजा गरिन्छ। सरस्वतीको मन्दिर अथवा मन्दिर नभए सरस्वतीको तस्बिर राखेर धुमधामसँग शैक्षिक संस्थाहरूले विद्याकी देवी सरस्वतीको पूजा गर्ने प्रचलन छ। यस दिन लेखपढ गर्न सिकाए राम्रो विद्या, बुद्धि र ज्ञान आउने मान्यताका कारण विद्यालय नपठाइएका ससाना बालबालिकाहरूलाई यसै दिनमा अक्षराम्भ गराउने प्रचलन रहिआएको छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।